ल है त साथीहरू, हामी अब सल्भ गर्छौँ यो 13 नम्बरको। हामीलाई दिएको छ, युनिट दिएको छ अनि त्यस पछाडि प्राइस दिएको छ। अब हामीले निकाल्नु पर्ने छ टिआर, एआर र एमआर। अब यसलाई हामी गरौँ है त कपीमा कस्तो हुन्छ भनेर। ल है त, हामीलाई क्वेसनमा यति दिएको छ है, यो यतापट्टि क्वान्टिटी दिएको छ अनि प्राइस दिएको छ। अब टिआर कसरी निकाल्ने भन्दाखेरि प्राइस इन्टु क्वान्टिटी। अब प्राइस इन्टु क्वान्टिटी गरौँ ड्याङ्की ड्याङ। अब त्यसपछि 0 इन्टु 22 गर्दाखेरि कति भयो भन्दाखेरि इन्फिनिटिभ भयो होइन। अनि त्यस पछाडि अब अर्कोतिर जाउँ हामी, 20 इन्टु 1 गर्दा कति भयो भन्दाखेरि 20 नै भयो। अनि 18 इन्टु 2 गर्दाखेरि कति हुन्छ भन्दाखेरि हाम्रो 36 हुन्छ। अनि त्यस पछाडि अब 16 इन्टु 3 गर्दा कति भयो, 48 भयो। 14 इन्टु कति गर्नु पऱ्यो, 4 गर्नु पऱ्यो। 14 इन्टु 4 गर्दाखेरि 56। अब 12 इन्टु 6 गर्दाखेरि, 12 इन्टु 5 गर्दा 60। अनि त्यस पछाडि फेरि 10 इन्टु 6 गर्दाखेरि 60। अनि त्यस पछाडि 7 इन्टु 8 गर्दाखेरि 56। यति भयो नि। अब त्यस पछाडि एआर भनेको चाहिँ के हो भन्दाखेरि टिआरलाई चाहिँ फेरि क्वान्टिटीले डिभाइड गर्ने, इन्फिनेटिभलाई 0ले डिभाइड गर्दा इन्फिनेटिभ नै। अनि त्यस पछाडि 20लाई 1ले डिभाइड गर्दाखेरि कति हुन्छ, 20 नै हुन्छ। अनि त्यस पछाडि अब 36लाई 2ले गर्दाखेरि 18। मैले अब ड्याङ्की ड्याङ लेखिदिएँ है। अब यसरी 36लाई, अब 48लाई 3ले गर्दा 16, 14 अनि 12 अनि त्यस पछाडि अनि अब 10 अनि त्यस पछाडि 8। ल भयो नि, यति गरिसक्यौँ। अब एमआर कसरी निकाल्ने भन्दाखेरि एमआर अब यो र यो चेन्ज भएको सुई सुई यसरी यो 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 चेन्ज हुँदै आएको। सुरुमा अब इन्फिनिटिभमा त इन्फिनिटिभ नै भइहाल्यो। अनि त्यस पछाडि यहाँबाट यहाँ जाँदा कति भयो भन्दाखेरि यहाँ इन्फिनिटीबाट 20 भयो। अनि त्यस पछाडि अब 20बाट फेरि कतिमा जानु पऱ्यो भन्दाखेरि ए यतापट्टि टिआर पो हेर्नुपर्ने त है हामीले त, यहाँबाट यो होइन सरी, यहाँबाट यहाँ जाँदा कति भयो, 20 भयो। अनि फेरि अब यहाँ 20बाट 26मा जाँदा 16, अनि त्यस पछाडि 36बाट 48मा जाँदा 12, अनि त्यस पछाडि 48बाट 56मा जाँदा 8, अनि त्यस पछाडि यहाँबाट यहाँ जाँदाखेरि 4, यहाँबाट यहाँ जाँदाखेरि 0, अब फेरि यहाँबाट यहाँ जाँदा त -4। हो यति लेख्ने, यो सकियो है त। अब त्यस पछाडि हामीले यहाँनिर यो त गरिहाल्यौँ होइन। अब यो 14 नम्बर गऱ्यौँ। 14मा हामीलाई के के दिएको छ भन्दाखेरि टिआर दिएको छ, अनि त्यस पछाडि क्वान्टिटी दिएको छ, एआर पनि दिएको छ, एआर दिएको छैन र एमआर दिएको छैन। अब निकाल्नु पऱ्यो। यो दुइटा दिएपछि अब कसरी गर्ने भन्दाखेरि एआरको फर्मुला के हो भन्दाखेरि एआर is equal to के हो भन्दाखेरि टिआर बाई क्वान्टिटी। टिआर कति दिएको छ भन्दाखेरि हामीलाई 50 Q minus 3 Q square plus 2 क्यूको power 3 अनि बाई क्वान्टिटी गर्दाखेरि कति हुन्छ भन्दाखेरि अब यो सुई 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 काटिदिने तल गर्दा 5 माइनस अनि त्यस पछाडि 3को 3 क्यूको क्यू एउटा, अनि त्यस पछाडि 3 क्यू होइन, अनि त्यस पछाडि यो र एउटा क्यू काट्यो प्लस अनि 2 क्यूको स्क्वायर, यति भयो टिआर होइन। अनि त्यस पछाडि अब निकाल्नु पऱ्यो हामीलाई कति भन्दाखेरि एमआर अथवा एमआर निकाल्नु पऱ्यो होइन। एमआर निकाल्नको लागि डी बाई डिक्यू बाई अनि त्यस पछाडि 5 यहाँ दिएको सेमको सेम 5 क्यू माइनस 3 क्यूको स्क्वायर प्लस 2 क्यू स्क्वायर। यो गर्दाखेरि कति हुन्छ हाम्रो भन्दाखेरि यो भइहाल्यो 5 माइनस 6 क्यू प्लस 6 क्यूको स्क्वायर, यति त भइहाल्यो। यति भइसकेपछि अब के गर्ने भन्दाखेरि यसको ठाउँमा हाल्नु पर्यो भ्यालु। ल अब एआरको हालिदिउँ। एआर is equal to कति छ भन्दाखेरि यति दिएको छ 5 माइनस 3 क्यू प्लस 2 क्यूको स्क्वायर भयो। अनि त्यस पछाडि अब हामीलाई अघि वेयर Q is equal to कति भन्दाखेरि क्यू is equal to हामीलाई कति छ 5, अनि त्यस पछाडि यसको ठाउँमा 5 भ्यालु हालिदिने, 5 by 3 into 5 plus 2 Q 2 into 5को square गर्दाखेरि कति एन्सर आयो भन्दाखेरि डाइरेक्ट मैले गरिदिएँ 40 आयो होइन। अब त्यस पछाडि अब हामीलाई एआर त निकाल्यौँ होइन, अब टिआर निकाल्नु पऱ्यो। TR is equal to 5 minus 6 Q plus 6 क्यूको square अनि 5 जस्ताको तस्तै minus 6 into 5 plus 6 into 5को power, यति गर्दाखेरि कति आउँछ 125 हो। यति गरिदिने भयो। अनि त्यस पछाडि यहाँनिर अब एन्सर हेरौँ, अघि कहाँ थियो भन्दाखेरि मैले कहाँको सोल्युसन गरेको थिएँ भन्दाखेरि ए मैले भेटेँ अहिलेको एन्सर 125 भनेको हाम्रो यहाँनिर 125 टिआर। अनि त्यस पछाडि 40 भनेको त अघि हामीले एन्सर निकालिहाल्यौँ। हो, यो सक्यो, यो मिलो है त। ल है त, अब यो क्वेसनमा के दिएको छ हामीलाई भन्दाखेरि टोटल फिक्स कस्ट दिएको छ, अनि टोटल फिक्स कस्ट दिएको छ, भेराएबल फिक्स कस्ट दिएको छ, एउटा दिएको छ, टोटल भेराएबल कस्ट फिक्स सबै दिएको छ, अनि टोटल कस्ट दिएको छ। अब त्यस पछाडि हामीलाई यति नै हो नि त दिएको, यति दिएको छ भनेपछि अब हामीलाई टोटल फिक्स कस्ट जहिले सेम जस्ताको तस्तै हुन्छ। ए यहाँ पनि यति, यहाँ पनि यति नै। अनि टोटल कस्ट कसरी आउँछ भन्दाखेरि टोटल भेराएबल कस्ट र टोटल फिक्स कस्ट जोडेपछि यहाँनिर 10को 10 नै भयो। अब यो र यो जोड्दाखेरि 40, 40मा 10 जोड्दा 50, अनि 45मा 10 जोड्दाखेरि 55, 55मा यो जोड्दाखेरि 65। अब त्यस पछाडि 65, 75मा 10 जोड्दाखेरि 85, अब 120मा 10 जोड्दाखेरि 130, यति भयो होइन। अनि अब त्यस पछाडि यति गरिसक्यौँ। अनि अब यसलाई टेबलमा यहाँ देखा भनेको छ, यहाँ देखा भनेको छ। यहाँ देखाउनको लागि त अब वानमा हामीलाई के के देखाउनु पर्ने छ यो क्वेसनमा भन्दाखेरि यो क्वेसनमा देखाउनु पर्ने छ हामीलाई total fix cost, total variable cost र total cost, total fix cost र टोटल भेराएबल कस्ट देखाउनु पर्ने छ। टोटल फिक्स कस्ट भनेको हाम्रो जतिको जति नै छ, 10को 10 नै छ भनेपछि टोटल फिक्स कस्ट यहाँनिर छ 10, वानमा पनि 10, टूमा मैले पेनले नै गरिदिएँ, यहाँ पनि यति नै, यहाँ पनि यति नै, यहाँ पनि यति नै, यहाँ पनि यति नै र यहाँ पनि यति नै भएर यो सिधा भयो, यो सिधा भयो। यो भनेको हाम्रो टोटल फिक्स कस्ट भयो। अनि अब टोटल भेराएबल, अब टोटल भेराएबल कस्ट चाहिँ कहाँदेखि छ भन्दाखेरि जिरोदेखि छ होइन, जिरो। अनि त्यस पछाडि अब 30, 30 भनेको हाम्रो वानमा जिरो पछाडि हाम्रो सिधै जिरो, टूमा भने जिरो, अनि त्यस पछाडि वानमा भनेको कति छ भन्दाखेरि वानमा भनेको 30, अनि त्यस पछाडि अर्को भनेको टूमा भनेको कति छ भन्दाखेरि यहाँ माथि टूमा भनेको कति छ भन्दाखेरि टूमा भनेको हाम्रो 40, टूमा कति छ 40, अनि त्यस पछाडि थ्रीमा कति छ भन्दाखेरि थ्रीमा 45, थ्रीमा यहाँ 45मा हाल्नु पऱ्यो, थ्रीमा 40, यहाँनिर 45, अनि त्यस पछाडि फोरमा कति छ भन्दाखेरि फोरमा हाम्रो 55, 55 कहाँ छ भन्दाखेरि 60 त्यहाँ छ, 50 अनि चाहिँ यहाँ हुन्छ 55, अनि फाइभमा 75, 75 भनेपछि यहाँनिर, अनि त्यस पछाडि सिक्समा 120, सिक्समा त 120 सिधै कहाँ गयो भन्दाखेरि यहाँनिर। यो कस्तो भयो भन्दाखेरि यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो गयो होइन। अनि त्यस पछाडि अब अर्को छ, अर्को हाम्रो कहाँ छ भन्दाखेरि टोटल कस्ट। टोटल कस्ट चाहिँ सुरुमै 10 यहाँबाट सुरु हुन्छ होइन, यहाँबाट सुरु हुन्छ। अनि सेकेन्डमा कहाँ छ 40मा, फर्स्ट जिरोमा 10मा, अनि वानमा कति 40, वानमा 40, अनि त्यस पछाडि टूमा 50, 50 भनेको कहाँ यहाँनिर 50, अनि त्यस पछाडि थ्रीमा भनेको कति, थ्रीमा भनेको हाम्रो 55, यहाँ 50, यहाँ 55, अनि फोरमा कति, फोरमा 65, फोरमा यहाँ 60, यहाँ 65, ठ्याक्कै त्योभन्दा माथि फाइभमा भनेको 65देखि फाइभमा 85, 80 त्यहाँ छ, 85 यहाँ, अनि त्यस पछाडि सिक्समा त 130, योभन्दा 20 यहाँनिर गयो। यस्तो हुन्छ है, सट्टै भएर हो, यति नै हो। यति गर्नुभयो भने भइहाल्छ।